नमस्कार सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज हामीले पढ्ने टपिक भनौँ वा ल्याब गर्ने टपिक भनेको के हो त आर्थमेटिक अपरेटर हो, जसलाई हामीले केमा राखेका थियौँ त बाइनरी अपरेटरमा। यो फिगर भएर तपाईलाई वा यो लिस्ट भएर तपाईलाई गाह्रो हुनसक्छ, तर म पुरानो देखाएँ भने तपाईलाई के हुन्छ त धेरै इजी हुन्छ। यहाँ हेर्नु त, हामीले युनेरी सकाएको थियौँ नि हिजोको भिडियोमा। आज के सकाउँछौँ त बाइनेरी। तर बाइनेरीको के हो त आर्थमेटिक अपरेटर मात्र सकाउँछौँ। हामीले रिलेसनल आज हेर्नेवाला छैनौँ है, न लजिकल हेर्छौँ, न बिटवाइज, न असाइनमेन्ट। हामी के हेर्छौँ त अर्थमेटिक मात्र हेर्छौँ है आजको भिडियोमा। ल मैले के गरेँ त यति भन्दै सुरु गरेँ है। ल यतापट्टि धेरै भएर तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ भनेर तपाईँहरूको लागि मैले के गर्दा छु त एउटा छुट्टै ट्याबमा आर्थमेटिक अपरेटर मात्र राख्दा छु है। अब यहाँनिर प्लसले के काम गर्छ भनेर मैले भन्नुपर्छ, भनौँ कि नभनौँ है। अब भन्यो भनेदेखि नर्सरीलाई पढा जस्तै हुन्छ। अब प्लसले चाहिँ दुइटालाई चाहिँ एड गर्छ है, एड टु अपरेन्ट्स, जुन त सबैलाई थाहा है। माइनसले के गर्छ त सब्ट्र्याक्सन गर्छ। यहाँनिर स्टारले के गर्छ त मल्टिप्लिकेसन गर्छ। र यहाँनिर एउटा थोरै कुरा के थप्न मन लाग्यो भन्दाखेरि कतिले के गरिदिन्छ भन्दाखेरि यसरी क्रस लेख्छन् है। प्रोग्राम गर्ने बेला वा एन्सर लेख्ने बेला एक्जाममा एक्स लेख्न पाइँदैन है, यस्तो गर्नु भएन, तपाईँको मार्क्स काटिन्छ है। सिधा कुरो, सिधा कुरा जनता माझ भन्छन् नि, त्यस्तो कुरा त भन्न त ठ्याक्कै मिल्दैन, तर हामीले यसरी गरेर प्लस गर्नै पर्छ वा हामीले के गर्छौँ त यसरी गरेर यसरी नै दिइरहेको हुन्छौँ है। हो, दिनुपर्छ है यसरी क्रस, नत्र भनेदेखि एक्स भनेर बुझ्छौँ। बुझ्नुभयो कि भएन? यसरी तपाईँ के हुनसक्छ त मार्क्स काटिन सक्छ है। हो, त्यही भएर मल्टिप्लाईलाई के गर्ने त एक्स कहिले नलेख्ने, यसरी स्टार बनाउनु है। अर्को हामीले यसले के काम गर्छ त डिभाइडको काम गर्छ है, जुन तपाईँहरूलाई सबैलाई थाहा। यसमा नयाँ भएको भनेको कुन हो हाम्रो यो पर्सेन्टेज, जसलाई रिमाइन्डर अर मोडुलो भन्छ। यहाँनिर यसलाई मोडुलो भन्छ, यहाँनिर देखाएन तर म यहाँनिर नाम लेखिदिन्छु मोडुलो। यो प्लस प्लस र माइनस माइनस युनेरीको बारेमा मैले हिजो पढाएँ, इन्क्रिमेन्टर र डिक्रिमेन्टर तपाईँलाई थाहा भइसक्यो होला। एक भ्यालु बढाउँछ र घटाउँछ। मैले हिजोको ल्याबमा पुरै डिटेलमा भने, यस्तो डिटेलमा त सायद कसैले नपढाउला है। त्यो 5 क्लासको बच्चाले हेऱ्यो भने नि त्यसले गरिदिन्छ क्या, त्यस्तो तरिकाले पढाइदिएको त। पढाउनु नै त्यसरी हो के, यस्तो होस् जसले नि हेऱ्यो भने नि बुझोस् के, त्यस्तो हुनु पर्यो। नत्र जहाँ त्यो त खतरा प्रोग्राम जसले नि लेखिदिइहाल्छ नि, कपी पेस्ट गरेर नि देखाइदिन सक्छ नि, ठुलो कुरै भएन है। ल सुरु हामी प्लस माइनस स्टार र डिभाइडले गर्छौँ र मोडुलोको चाहिँ म अलि ठुलो एक्जाम्पल लिन्छु है। भन्नु खोजेको 3-4वटा प्रोग्राम गरौँला, भ्याइयो भने, भएन भनेदेखि कन्सेप्ट चाहिँ दिन्छु, एउटा दुइटा गरिदिन्छु र तपाईँलाई चाहिँ होमवर्क दिन्छु है, त्यो चाहिँ गर्नुपर्ने हुन्छ है। ल मैले के गरेँ त अब ल्याब खोलेँ हाम्रो डेभ C++। अब टर्बो सीमा गएर छैन भनेर नरिसाउनु होला। यदि टर्बो सीको लागि चाहियो भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अरू म के गर्छु त यो भिडियोमै भनिदिन्छु, यहाँनिर चाहिँ यो 3 लाइन चाहिँ थप्नु होला भनेर म भनिदिन्छु है। ल अब म आएँ है, आउन त आइसकेको, फर्ममै आइसक्यो होइन, कन्ट्रोल एन थिचेँ मैले। हो, सेभ त गर्नुपर्छ भनेर सुरुमै मैले भनेको छु, तर यसले के गर्छ त एउटा पनि क्यारेक्टर लेखेन भने यसले सेभ गर्ने दिँदैन, ब्ल्याङ्क कुराहरू सेभ गर्ने दिँदैन के। जस्तै कस्तो हो भन्दाखेरि मैले भन्न खोजेको यसले किन सेभ गर्न दिँदैन त, त्यो कुरा नि गरिदिउँ त। ल जस्तै यहाँनिर मानौँ एउटा मान्छे छ है, मानौँ है लेट, अब उसलाई के भन्यो भन्दाखेरि तिमी गएर सेक्युरिटी देऊ। उसले सोध्यो कसलाई सेक्युरिटी दिने के, अब गएर हावाले सेक्युरिटी दिने कुरो गरेर त भएन नि, कि त घर हुनु पर्यो, कि त रुम हुनु पर्यो, कि त कुनै न कुनै अब्जेक्ट हुनु पर्यो के। हो, के गर्छ त सेक्युरिटी गार्डले सेक्युरिटी दिनको लागि के कुरालाई सेक्युरिटी दिनुपर्ने हो त्यो त थाहा हुनुपर्छ नि। हो, सिमिलरली यहाँनिर डेभ C++मा हेर्नु न, यहाँनिर केही पनि छैन के, खाली छ के। अब केही पनि छैन, सेभ गर्ने त गर्ने केलाई के हो, त्यस कारणले यसले के गर्दैन त सेभ गर्दैन के। यहाँनिर केही न केही चाहिन्छ के। जस्तै चोर छिर्यो तपाईँको घरमा, अब उसले चोर्नको लागि केही न केही सामान त हुनुपर्छ नि, अब भएन भने के चोर्ने के नचोर्ने के। सिमिलरली यहाँनिर सेभ हुनको लागि केही न केही त चाहिन्छ। मैले यहाँनिर ह्याज राखेँ भने पनि यसले सेभ गर्नलाई हामीलाई दिन्छ। कन्ट्रोल एस हाने मैले। यहाँनिर सिपिपी छ, केमा गर्ने त सीमा सिलेक्ट गर्ने। ल अब यहाँनिर के गर्छ, अपरेटर सक्यो भने त यहाँनिर सी छ भनेर म भन्दिनँ है। यो अपरेटर सक्यो भने त त्यसपछि त ब्ल्यान्ड ब्लुन सकाइदिने हो म त, भट्टाभट बुझ्नुपर्छ आफै, हरेक भिडियोमा भन्यो भने भेजा हुन्छ है। ल अब हाम्रो के छ त, बाइनेरी, बाइनेरी भन्दा नि हामीले अर्थमेटिक है, अर्थमेटिक मेट्रिक पो भयो त, अर्थमेटिक अपरेटर हुन त बाइनेरीकै टाइप हो, तर हामीले बुझ्छौँ। इन्क्लुड stdio.h। यहाँनिर के थप्ने त, म यहाँनिर कमेन्ट गरिदिइरहेको छु है। कमेन्ट गरेको ठाउँ कसले लेख्ने त, टर्बोसी छ भने उसले चाहिँ लेख्दा हुन्छ है, उसले उसकै लागि है यो इन्क्लुड। हुन त कसैले नै यसरी भनिरहेको हुँदैन होइन, तर म भनिदिन्छु किनभनेदेखि म बुझ्छु क्या दुःख नेपालीहरूको। अब टिचरले राम्ररी सिकाइदिएन, होमवर्क पनि त्यस्तै गरेर पेल्या पेलै गर्छ, के गर्नु यार, दुःख छ क्या नेपालमा त यार, धेरै दुःख छ यार। conio.h ल इन्टर हाने मैले होइन। अब के गर्ने त यहाँनिर भोइड मेन। ल अब यहाँनिर के गर्ने त, इन्टिजर के गर्छु त म ABCD। यहाँनिर दाइ फ्लोट किन गर्नु भएन भनेर नसोध्नु है, तिमीले फ्लोट युज गर्दा नि भयो, जे होस् एउटा नम्बर त हो नि। अब न हामीले जोड्ने नम्बर त हो नि, तिमीले के आफ्नो नाम र साथीको नाम जोड्या हौ? मैले भन्न खोजेको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन जे गरिन्छ केमा गरिन्छ त, नम्बरमै गरिन्छ नि। अब हुन त के के युनिक पनि छन् केटाहरू होइन, आफ्नो नाम प्लस केटीको नाम राखिरहेको हुन्छन् है। मैले त्यस्तो प्लस भन्न खोजेँ होइन है, फेरि यहाँ बोयफ्रेन्डको नाम प्लस गर्लफ्रेन्डको नाम हुन्छ स, त्यहाँनिर नि त प्लस भइरह। मैले त्यस्तो कुरा गरेको छैन, जेनरल कुरा गरेको छु। जस्तै हामीले ए प्लस बी नै गर्छौँ, तर के हुन्छ त, ए को नि कुनै भ्यालु हुन्छ, बी को नि आफ्नो कुनै भ्यालु हुन्छ। म के गर्छु त, ए को भ्यालु कति राखिदिन्छु त म, ए को भ्यालु यहाँ कति राखिदिउँ त, 50 राखिदिउँ न, ल 10 राखिदिउँ है। बीको भ्यालु कति राखिदिउँ, 100 राखिदिउँ। ल सीको भ्यालु अनि यसको भ्यालु 50 राखिदिउँ, सीको भ्यालु 100 राखिदिउँ, डीको भ्यालु 1 राखिदिउँ है। किनभनेदेखि क्यालकुलेसन गर्न सजिलो होस् क्या। हुन त गर्ने मैले होइन, कम्प्युटरले गर्ने हो, प्रोग्रामले गर्ने हो, तर चेक गर्न चाहिँ सजिलो होस् क्या। नत्र भए साइडमा क्यालकुलेटर राखेर पनि गर्दा नि हुन्छ है। अब यहाँनिर CLR SCR गर्दा हुन्छ है टर्बो सीवालाले। म चाहिँ यहाँ के गरिदिन्छु त, स्ल्यास हानेर कमेन्ट गरिदिइरहेको छु है, सेमिकलन छोड्नु हुन्न नि फेरि। ल अब के गर्छु त, यहाँनिर सबसे अगाडि त हामीले भ्यालु ठिक छ कि छैन पहिले त्यो प्रिन्ट गरेर हेर्नुपर्छ है। म के गर्छु त, अब सिधै प्रिन्ट गरिदिन्छु। हुन त सिधै प्रिन्ट गरेको थिएँ, बाङ्गो त कहिले गरेको त थिइनँ मैले। यहाँ पहिले सेमिकलन हालिदिन्छु है म, ए सरी कन्ट्रोल जेड गर्न नि मिल्छ, आत्तिनु पर्दैन। ल यहाँनिर के गरेँ त, ए इक्वल्स टु के गरेँ त, पर्सेन्टेज डी गरेँ। अब यहाँनिर के गर्नु पर्छ त मैले, ए सरी, एमा कसको भ्यालु हाल्ने त, एमा ल्याएर जेडको भ्यालु हाल्ने हो त कि ए को हाल्ने, ए को हालेँ। अब यहाँनिर के गर्छु त म, ट्याब दिन्छु। के गर्छु, बी इक्वल्स टु हो, बीको भ्यालु के गर्ने हो त यहाँ हामीले, बीमा कसको भ्यालु हाल्ने त भन त केटा हो, केटा हो कति भन्ने, केटी हो नि भनिदिउँ कि क्या हो। ल फेरि अन्यथा नसोच्नु नि फेरि, म त फ्रेङ्क कुरा गर्ने हो। C equals to percentage D. अब हाम्रो भएको बाँकी भएको कुन हो त, D equals to percentage D. ल फेरि D equals to percentage D कसरी भयो नसोध्नु है। यो पर्सेन्टेज डीको मिनिङ के हो त, हाम्रो यो इन्टिजरको भ्यालु डिस्प्ले गरिरहेछौँ भनेर हो। यो हामीले टाइप स्पेसिफायरमा राम्ररी पढेछौँ। र यहाँनिर टर्बो सीवालाले के हालिदिने त, जिटिसिएच हालिदिने है। यो कसको लागि अप्सनल हो त, हाम्रो डेभ सी प्लस प्लसको लागि। यहाँ हाल्दा नि भयो नहाल्दा नि भयो, भयो भने हामीले इन्टर थिच्नुपर्छ वा कुनै एउटा क्यारेक्टर हाल्नुपर्छ के। गेट सिएच भनेको गेट क्यारेक्टर हो, अहिले त्यतातिर नजाऊँ, पछि हामीले पढौँला, सबै पढौँला के, त्यो दुःख मान्नु पर्दैन है। ए यहाँनिर के भइरहेछ त, यसले हेरौँ त, यसले के भनिरहेछ त, इरर एक्सपेक्टेड। यहाँनिर के भनिरहेछ त हाम्रो यो जुम गरिदिन्छु है। तिमीहरूलाई इरर ट्रबल सुट गर्न सिकाइरहेको छु, दाइले गल्ती मात्र गर्नुहुन्छ भन्छन्, फेरि गल्ती त सुधार्ने सिकाउनु पर्यो नि। ल यता हेर, तिमीहरूलाई सिकाइरहेको छु के मल्टिपल भ्यालुहरू हाल्दाखेरि गल्ती भयो भनेदेखि के गर्नुपर्छ मलाई थाहा छ है के के गर्नुपर्छ, तर तिमीहरूलाई चाहिँ एउटा फ्लो दिइरहेको छु के, त्यो बुझ्नुपर्ने हुन्छ के कसरी हामीले गल्ती आएपछि कसरी ठिक पार्न सक्छौँ त्यो कुरा हेर्नुपर्छ। फेरिदेखि त्यो 1000 लाइन, यहाँ त 10 लाइन छ टाइप गर्न सक्छौँ, पछि 1000 लाइन भयो भनेदेखि गल्ती सुधार्नुपर्छ है, प्रोग्राम नै नयाँ बनाउने होइन। यहाँनिर के छ त हेर त, ब्राकेट छ। यसले के भनिरहेको छ त, Expected error before bracket. Bracket हुनुभन्दा अगाडि के छ त, तेरो गल्ती छ। कति नम्बर लाइनमा? 14 नम्बर लाइनमा। हेर्दै जाऊँ अब 14 नम्बर लाइन, हाम्रो यो कति हो त, यता हेर्दै जाऊँ। हुन त 1 2 3 4 गर्दा गर्दै हाम्रो यो 14 नम्बरको लाइन छ है। हो, 14 नम्बरको लाइनमा हेरौँ अब के छ त, ए र बीको भ्यालु मात्र हालेका छौँ। हामीले के गर्नुपर्छ, सी र डीको भ्यालु पनि हाल्नुपर्ने हुन्छ। मैले के गरेँ त्यहाँनिर कमा सी हालेँ, कमा डी हालेँ, ल हालेँ। यहाँनिर मैले यो यति यसरी नै लेख्न सक्छु है, डीको भ्यालु नहाल्न नि सक्छु। मैले भन्न खोजेँ यहाँनिर कमा भयो भने नि तिमीले भ्यालु एउटा केही न केही हाल्नै पर्छ है क्यारेक्टर, तर मैले यसरी हटाइदिएँ नि, डीको भ्यालु चाहिँ डिस्प्ले त हुन्छ तर मिस्टेक भ्यालु डिस्प्ले हुन्छ, तर इरर चाहिँ आउँदैन है। यो पनि देखाइदिनु पर्यो सबै केटाहरूलाई, किनभनेदेखि मेरो यस्तो हो कि मोटिभ, तिमीले यो भिडियो हेरिसकेपछि नि तिमी चाहिँ एउटा लायक हुनुपर्छ कि, नत्र कतिजनाको भिडियो हेर्छौ यसो बुझ्या बुझ्या जस्तो हुन्छ, तर कसैले सोध्यो भनेदेखि बुझाउनै सक्दैनौ कि, किनभनेदेखि उसले तिमीले बुझाएकै छैन कि, उसले तिमीलाई देखाइदिए मात्र छ कि यस्तो हुन्छ भनेर। ल म कम्पाइल गर्छु, इरर आउँदैन है, हेर है। वार्निङ र केही पनि इरर आयो आएन नि, तर के आउँछ त, डीको भ्यालु मिस्टेक प्रिन्ट हुन्छ है। हेर्दै जाऊ तिमी, यहाँनिर म रन गर्छु, डीको भ्यालु कति आयो, 100 आयो। तर डीको भ्यालु कति हुनुपर्ने हो त, यहाँनिर हेर त, हाम्रो 1 हुनुपर्ने हो क्या। हो, यहाँ हाम्रो के भइरहेछ त, मिस्टेक आउँछ क्या। ल म यसलाई के गर्छु त, क्लोज गर्छु र यहाँनिर के हाल्छु त, डी हाल्छु। ल अब हेरौँ, कम्पाइल गरेँ, रन गरेँ। अब यहाँनिर हेरौँ त, ए एकछिन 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 थोरै बेर है, मेरो कम्पाइलरले मिस्टेक प्रिन्ट गरिरह। हेरौँ त, यहाँ बी इक्वल्स टु बी छ है, यहाँ बी इक्वल्स टु %d हुनुपर्छ है। ल अब हेरौँ, त्यहाँनिर डीकै भ्यालु लिइरहेको थिएन, त्यसले के गरिरहेको थियो भन्दाखेरि अघि हाम्रो बी इक्वल्स टु बी हाल्दा थियो मैले मिस्टेकली। जस्तै अब यहाँनिर यसलाई गरेर हेरौँ है, इरर त नदिनु पर्ने हो। अब हेरौँ के गर्छ, इरर दियो त दिएन नि। हेरौँ अब के हुन्छ त, डीमा गार्बेज भ्यालु आउँछ है, एबिसीको भ्यालु 10, 50 र 100 आउनुपर्छ है हाम्रो। ल हेर्दै जाऊँ, हेर त के आयो त हाम्रो, ए को भ्यालु 10 आयो, बीको भ्यालु 50, सीको भ्यालु 100, यहाँनिर डीको भ्यालु 1 त ठिक आइरहेछ, तर यहाँनिर कहिलेकाहीँ ठिक नआएर गार्बेज पनि आउन सक्छ है, किनभनेदेखि यहाँनिर हामीले फिक्स गरेका छैनौँ कि डीको भ्यालु यही नै होस् भनेर फिक्स गरेर चाहिँ छैनौँ है। जस्तो मैले यहाँनिर के गर्न सक्छु, डीको भ्यालु यहाँनिर मैले जस्तै 1000 हालिदिएँ क्या। अब हेरौँ कति आउँछ, कम्पाइल गरेँ, रन गरेँ, ए यहाँनिर चाहिँ लेछ है, हाम्रो कम्पाइलर चलाख रहेछ है, चलाख भनेको यसले सही काम गरिदिएछ है। अब हेरौँ, डी चाहिँ हाल्नै पर्छ है, यो राइट काम गऱ्यो भनेर हामीले त्यसरी भर पर्नु हुन्न है, कुनै बेला मिस्टेक पनि दिन सक्छ। ल कम्पाइल गरेँ, रन गरेँ, ल भ्यालु त ठिक नै आएछ। के छ त, ए को भ्यालु 10, बीको 50, सीको 100, डीको 1000। हामीले यो के गरौँ त, भ्यालु चेक गरेर हेरौँ है। ल अब के गर्छौँ त हामी, यहाँसम्म मैले मात्र 20 के अरे स्लो मोसनमा लगिरहेको छु, नेक्स्ट भिडियोदेखि हामी तुफान जान्छौँ है। त्यही भएर के गर्नु त, पुरै प्रिपेयर भएर बस्नु है। अब हामी के गर्छौँ त, अर्थमेटिक अपरेसन गर्छौँ। यहाँ हामीले के भयो त, डिस्प्ले पार्ट भयो। अब हामी के गर्छौँ, यहाँनिर प्रोसेसिङ गर्छौँ है। मैले के गरेँ यहाँनिर, अब एबिसिडी त गरेँ, अब म के गर्छु यिनीहरूलाई मल्टिप्लाई गर्नको लागि, जस्तै एडिसनको लागि एडिडी एडिसन गरेँ, सब्ट्र्याक्सनको लागि एसयुबी सब्ट्र्याक्सन, मल्टिप्लिकेसनको लागि एमयुएल राखेँ, डिभिजनको लागि डिआइबी। अब तिमीले के गर्न सक्छौ त्यसलाई तल यहाँनिर मैले सेमिकलन राखेको छ है, यो नबिर्सिनु फेरि। मैले यहाँनिर इन्टिजर यसरी डिफाइन गर्न सक्छु है।
यसरी गयो भने के हुन्छ त हामीलाई ठ्याक्क हेर्न सजिलो हुन्छ क्या, र ठ्याक्क छुट्याउन पनि सजिलो हुन्छ। ल हुन त एक लाइनमा नि गर्न मिल्छ। अब के गरेँ त मैले यहाँनिर अब एडिसन के के को गरेँ त मैले ए प्लस बी हो, ए प्लस बी गरेँ। एडिसन भनेको के हो त यहाँनिर ए प्लस बीलाई जोड्दाखेरि कति आउँछ भनेर भने। अब के गरौँ त्यसलाई प्रिन्ट गरौँ। के प्रिन्ट गर्छु त यहाँनिर नयाँ लाइन चाहिँ पहिले ब्रेक गर्नुपर्छ है, फेरि सबै एउटैमा आउँछ। ल के गर्छु त यहाँनिर addition of A and B is percentage D. Percentage D गर्दाखेरि के हुन्छ त अब यसले भ्यालु लिन्छ के हो, कसको भ्यालु लिन्छ त यहाँनिर? अब तिमीले ए र बीको हाल्ने हो होइन, कसको त एडिसनको। किन भन्दाखेरि ए र बीलाई जोडेर जे आउँछ नि हाम्रो जुन रिजल्ट वा जुन आउटपुट आउँछ नि त्यो कहाँ आएर बस्छ त एडिसन भन्ने भेरिएबलमा आएर बस्छ। यहाँ सेमिकलन। अब हेरौँ भयो है। अब के गर्छु यहाँनिर म यसलाई हेर त कम्पाइल गरेँ, इरर पनि 0 वार्निङ पनि 0। अब कति आउनुपर्छ एन्सर भन त? 50 र 10लाई जोड्दाखेरि 60 आउनुपर्छ है। ए 60 आयो। ए एडिसन ओपिएफ, ए एउटा यहाँ टाइपिङ मिस्टेक भएछ है, सरी। ल यहाँनिर थिच्यो भने दुइटै काम एकैचोटि हुन्छ है, कम्पाइल एन्ड रन के हुन्छ त एकैचोटि हुन्छ है। मैले यसमा थिचिदिएँ है। अब हामी बिस्तारै बिस्तारै प्रो हुँदै जान्छौँ है। ल आयो, के छ त ए को भ्यालु 10 बीको भ्यालु 50, दुवै जोडेपछि 60 आयो। ल इन्टर हाने। अब के गरौँ त सब्ट्र्याक्सन गरौँ। एसयुबी सब्ट्र्याक्सन भनेको के हो त हाम्रो कस कसलाई घटाऊँ त सी माइनस बी गरेँ मैले। ल सीबाट बी घटाऊँ भनेको 100बाट 50 घटाऊँ, कति आउँछ? 100बाट 50 घटे 50 आउँछ नि। ल यति त जान्नुपर्छ है। मैले यहाँनिर के गरेँ त ए कपी पेस्ट नगरौँ है, तिमीहरूको बानी बिग्रिन्छ। कपी पेस्ट गर्दाखेरि धेरै एक्सपिरियन्स चाहिन्छ, न त धेरै गल्ती हुन्छ र गल्ती सुधार्न पनि सकिन्न है। Slash n subtraction of A and कसको त ए sorry C and B is percentage D हाल्ने है यहाँनिर, सिधै यहाँनिर भ्यालु नै राखिदिने होइन नि 50 लेखेर, त्यस्तो गर्ने होइन। फेरि कति त यहाँनिर के हाल्ने त सब, किन भन्दाखेरि यो सब पनि भेरिएबलमा के भइरहेछ त सी माइनस बीको भ्यालु आएर स्टोर भइरहेछ। कम्पाइल एन्ड रन मैले एकैचोटि गरेँ है। ल के आयो त ए सी माइनस कति 100 माइनस के अरे 50 र 10 60, 100 माइनस 50 50। ल अब तिमीहरूलाई के गर्न मन लाग्यो भन्दाखेरि अब मल्टिप्लिकेसन पनि त्यसरी नै हो, तर मैले यहाँनिर तिमीहरूलाई के गरेँ त एउटा सानो चिट सिकाएँ। भन्नु खोजेको तिमीले यहाँनिर के गर्न सक्छौ भन्दाखेरि यहाँनिर एडिडी एड नराखेर के गर्न सक्छौ त, जस्तै मैले यसलाई कमेन्ट गरेँ अहिले, ए कमेन्ट नगरौँ होस् तिमीहरूलाई गाह्रो हुन्छ। जस्तै मैले यहाँनिर ए प्लस बीलाई एउटा एक्स्ट्रा भेरिएबल नदिएर वा यसलाई एउटा एक्स्ट्रा हामीले के अरे एक्स्ट्रा अपरेसन हुनबाट बचाउन हामीले कसरी सक्छौँ त, यहाँनिर ए प्लस बी राख्न सक्छौँ है। ए अब हेरौँ, ए हेर है मैले यहाँनिर के राखेको छु त ए प्लस बी। अब यसले के गर्छ यहाँनिर ए र बीलाई जोडेर जुन आउटपुट आउँछ नि, जस्तो मैले यसलाई के गरेँ त कमेन्ट गरिदिएँ है। ए कमेन्ट गरेपछि के भयो त यसले काम गरेन। मैले यहाँनिर के गरेँ त डाइरेक्ट ए र बीलाई जोडेर भ्यालु राख भनेर के गरिदिएँ त कम्पाइलरलाई भने, कम्पाइल र रन। हेर 60 आयो हो। भनेपछि हामीले के गर्न सक्छौँ त यहाँनिर नजोडेर डाइरेक्ट ए प्लस बी यहाँ पनि राख्न सक्छौँ है। तर अहिले यसरी नगरौँ, गर्न नि सक्छौँ, तर म चाहिँ अहिले तिमीहरू धेरै फ्रेसर छौ क्या, फ्रेसर भनेको धेरै बिगिनर छौ, त्यही भएर चाहिँ नगर भनेर मैले एडभाइस दिएँ। सब्ट्र्याक्सनको नि गरेँ। अब के को गर्छौँ त हामी मल्टिप्लिकेसन, ए प्रिन्ट एफ त गर्नु पऱ्यो होइन। ल प्रिन्ट एफ प्रिन्ट फर्मेट हो है त्यसको फुल फर्म, टिचरले नै भनिरहेको हुँदैन कहिले, त्यही भएर म भनिदिरहेको हुन्छु है। मल्टिप्लिकेसन अफ कस कसको मल्टिप्लाई गरिदिउँ त 10 इन्टु 50 गरिदिउँ। अब फेरि डी दाइले किन यत्तिकै राख्नुभयो भनेर भन्छौँ। ल डीलाई मैले के गर्थेँ यहाँनिर कति राखिदिउँ त्यसको भ्यालु? ल 5 राखिदिउँ है। डीको भ्यालु अहिले 5 राखिदिएको छु है। 5 इन्टु 50 गरिदिएँ, ए होइन 10 इन्टु 5 गरौँ। ल मल्टिप्लाईमा के राखेँ त भ्यालु मैले कति राखिदिउँ त? यहाँनिर स्पेस दिँदा नि केही फरक पर्दैन है, एउटा अझ स्पेस हालिदिन्छु, केही फरक पर्दैन। तर यहाँनिर के हुनु पर्यो त? ए इन्टु के गर्छौँ त हामी? बी गर्छौँ है, ए डी गर्छौँ है। ल ए इन्टु डीको भ्यालु कति आउँछ त हाम्रो? 10 इन्टु 50। ए यहाँनिर एउटा हाम्रो के छुट्याएको रहेछ त? सेमिकलन। ल जुन लाइनमा इरर आएको छ नि कम्पाइल गर्ने बेला त्यहाँ हाइलाइट भइदिन्छ है। ल इरर पनि 0। ल यहाँ हेरौँ त, ए सरी यहाँ हामीले भ्यालु नै हालेको छैनौँ है। यहाँनिर अफ कसको त मल्टिप्लिकेसन अफ के के को त? ए एन्ड डी is कति त हाम्रो? Percentage D. अब हेरौँ यहाँनिर के हाल्छौँ त? एडिडी एड हाल्छौँ। एड हाल्यो भने के हुन्छ त? ए प्लस बी जोडिएको भ्यालु यहाँनिर आएर बस्छ। तर हामीले कसको भ्यालु हाल्नुपर्छ त? मल्टिप्लिकेसनको। ल हेरौँ, कम्पाइल रन हो। हेरौँ त यहाँनिर 50 50 आयो भनेर नझुक्किनु है। फेरि मैले यहाँनिर पहिल्यै भनिदिएको छ 10 र 50 जोड्दा 60। अब 100बाट 50 माइनस गर्दाखेरि कति आयो त हाम्रो? 50 आयो। र 10 इन्टु 5 कति आयो त? यी 5 इन्टु 10 50 आयो। अब तिमीलाई यसरी के के भइरहेछ हेर्न गाह्रो भयो। मैले के गर्न सक्छु त अब एउटा तिमीहरूलाई खतरा सिकाइदिन्छु है। जस्तो मैले यहाँनिर के गर्छु त अब हेरौँ, कडा गरौँ है। अब थोरै म के गर्छु त मल्टिप्लाई, मैले यहाँनिर डिभिजन गरिनँ, डिभिजन आफै गर्दा नि हुन्छ है, केही होइन। यहाँनिर बी स्ल्यास ए गर्दाखेरि पनि हुन्छ है आरामले। डिभाइड गर्न, ल डिभाइड पनि गरिदिउँ है। फेरि केटाहरू होइन आएन भन्छन् डिभाइड चाहिँ लास्टमा। ल के त मैले सीलाई कसले डिभाइड गरेँ त? डीले डिभाइड गरेँ। भन्न खोजेको 100लाई मैले 5ले डिभाइड गरेँ भने कति एन्सर आउँछ? 20 आउँछ है। भन्नु खोजेको प्रिन्टएफ के आउँछ त हाम्रो? स्ल्यास एन डिभिजन अफ कति हो त? सी बाई कतिले त? सीले हामीले केले डिभाइड गरिरहेको छौँ त? हामीले डीले। इज के त? यहाँनिर इज सिधै 20 राख्ने होइन नि फेरि, नत्र के काम लाग्यो त होइन। हामीले के हेर्छ यहाँनिर? डिआइबी ए डिभिजन। यहाँनिर डिभाइड मैले मिस्टेकले लेखेको छु। यहाँनिर हल्का नै मिस्टेक भयो भनेदेखि इरर आउँछ है। यहाँ तिमीले डिआइबी लेखेको छौ नि, तल पनि के हुनु पर्यो? डिआइबी नै हुनु पर्यो। यहाँ पनि तिम्रो डिआइबी नै हुनु पर्यो। यहाँ सेमिकोलन। ल यहाँनिर हल्का नै मिस्टेक भयो जस्तो मैले यहाँनिर के गरेँ त जानी जानी ए राखिदिएँ। अब हेरौँ यहीँनिर इरर आउँछ, लाइन 22मै इरर आउँछ है। हेर है आयो नि, के भन्छ यहाँनिर? डिआइबिए अनडिक्लेयर। के भनिरहेको त यसले? डिआई डिभिजन वा डिआइबिए भन्ने तेरो डिक्लेयर नै भएन। अरू माथि तैँले इन्टिजरमा हो कि भेरिएबल हो कि कन्सट्यान्ट हो केही पनि भनेको छैनस्। ल मैले के गरेँ त्यहाँनिर, यो चाहिँ हामीले के हो त डिक्लेरेसन पार्ट हो है। माथिको सुरु सुरुमा लेखिदिइरहेको थिएँ तर मैले पछि लेख्न छोडेँ है। अब कति लेखिराख्नु भनेर हो क्या। ल डिक्लेरेसन स्पेलिङ पनि चेक गरिदिउँ, केटाहरू फेरि इङ्ग्लिस पढ्ने होला कति स्पेलिङ पनि चेक गरी गरी हेर्छन् होइन। इङ्ग्लिस त मेरो खत्रै छ। अब हेरौँ ए एन्ड बी भनेको छ है, कसको त एडिसनको। तर मैले के हेर्छु त लास्टको मात्रै हेर्छु है, किनभनेदेखि मैले सबै हरेक पालै पालो सबैको भनिदिए। बाँकी कुनको छ त डिभिजनको। Division of C by D भनेको छ। सीको भ्यालु कति छ? 100 छ बाई डी भनेको 100लाई 5ले डिभाइड गर्यो भने कति आउँछ? 20। हाम्रो एन्सर ठिक छ। तर यहाँ हेर न कस्तो गज्याङ गुजुङ देखिरहेको छ क्या। अब हामीले के गर्छौँ त यसलाई अझ मिलाएर लेख्छौँ है। त्यो कसरी अब भन्छु तिमीहरूलाई। ल अब हेरौँ मैले के गरेँ त यहाँनिर एको ठाउँमा मैले के गरेँ त्यहाँनिर पर्सेन्टेज डी हालिदिएँ। अब मैले यहाँनिर एनको ठाउँमा के गरेँ त प्लस नै हालिदिएँ क्या, प्लस हालिदिएँ हो। बीको ठाउँमा मैले के हालेँ त्यहाँनिर पर्सेन्टेज डी हालिदिएँ। तर मैले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि सुरुमा मेरो के छ त ए छ, त्यसपछि बी छ हो। अब हेरौँ है क्या खतरा आउँछ। एडिसन हाल्ने यहाँनिर अर्को यहाँ तिमीले के गर्न सक्छौ त्यसरी is to दिन सक्छौ। अब हेरौँ है सुरु के अरे सेकेन्डको लाइन मात्रै हेरौँ है, यो फर्स्टको लाइन भ्यालु देखाउँछ, सेकेन्डको लाइन हेरौँ है। अब हाम्रो कस्तो आउटपुट देखाउँछ है हेरौँ है, कडा आउँछ। अब अब हामी यो रन गरेर हेरौँ, हेर न के आयो त, 10 + 50 is 60 आयो के, कस्तो दामी आयो हेर न। हो, यसलाई अझ मिलाउँदै जाऊँ है हामी। अहिले हामीले के गर्यौँ त, पर्सेन्टेज डी भनेर के गर्यौँ त, ए को भ्यालु हाल्यौँ, पर्सेन्टेज डी गरेर बी को भ्यालु हाल्यौँ, अर्को पर्सेन्टेज डी गरेर दुवै जोडेर आएको भ्यालु हाल्यौँ, एडिडी गर्दा नि भयो वा ए प्लस बी लेख्दा नि भयो। अब हामीले यहाँनिर इजलाई के गर्यौँ त, इक्वल टुले रिप्लेस गऱ्यौँ है हामीले, इक्वल्स टुले मैले के गरेँ त, रिप्लेस गरेँ। अब हेरौँ के हुन्छ, हेरौँ है कस्तो दामी देखिन्छ है। हेर त यहाँनिर 10 + 50 equals to 60, हेर त, तर के भयो त, एउटै लाइनमा आयो क्या। अब के गर्छौँ त, अर्को लाइनमा हामीले गरिदिन्छौँ है। अर्को लाइनमा गर्न हामीले के गर्नुपर्छ त, लाइन ब्रेक, त्यो भनेको के हो, स्ल्यास एन। फेरि यहाँ लास्टमा आएर स्ल्यास एन हान्ने होइन नि, फेरि कहाँ गर्ने त, एडिसन पछि गर्ने है, एडिसन पछि, किन त एडिसन पछि लाइन ब्रेक होस् भनेर। अब कम्पाइल गरेँ, अब के गर्छु, रन गर्छु। हेर त कस्तो दामी देखियो, हेर न, एडिसन भनेको छ 10 + 50 equals to 60 गरेको छ क्या। अब के गर्छौँ त हामी, एउटा अझ यहाँनिर के गरिदिन्छ हामी, लाइन ब्रेक गरिदिन्छौँ क्या। हो, यसले के गर्छ त, एक लाइन खाली देखाउँछ क्या, भन्न खोजेको यसले एक्स्ट्रा एउटा लाइन खाली थप्छ है। ल हेरौँ त, ए ल बब्बाल, हेर त यहाँनिर addition is 10 + 50 equals to 60। अब सबैको यसरी नै गरौँ है हामी, आत्तिनु पर्दैन। सब्ट्र्याक्सन छ, यहाँनिर के गरेँ त मैले is to हालेँ है। अब के गरेँ त, स्ल्यास एनले नयाँ लाइन एकाएक के गर्न सक्छौ, कम्पाइल गर्दै आउटपुट हेर्दै नै गर्न सक्छौ है। ए सब्ट्र्याक्सन गएर नयाँ लाइनमा आयो। अब के गर्ने त, सीको ठाउँमा हामीले के गर्छौँ, पर्सेन्टेज सी राखेँ। अब यहाँनिर के गर्नु पर्यो त, सीकै भ्यालु नै लिख भनेर हामीले दिनु पर्यो नि। यहाँ पर्सेन्टेज डी हाल्यौँ, अनि यहाँनिर आएर ए हाल्यो भने के हुन्छ त, ए को भ्यालु आएर बस्छ क्या। तर हामीले यहाँनिर के गरिरहेको छौँ त, सब्ट्र्याक्सनमा यहाँ हेर न, यहाँ हेर त सब्ट्र्याक्सनमा सी माइनस बी गरिरहेछौँ। हो, यहाँनिर ए राख्यो भने के हुन्छ त, गलत अपरेसन देखाउन सक्छ क्या। जस्तै यहाँनिर के राखौँ त, सी राखेँ। अब यहाँनिर के छ त, बी, यहाँनिर बीको ठाउँमा के गर्छु, पर्सेन्टेज डी राख्छु। हो, यहाँनिर एनको ठाउँमा माइनस गरिदिएँ है मैले। ल भयो। अब यहाँनिर सी पछि के को छ त हाम्रो, बी भएको छ युज, ए सरी सीको ठाउँमा बी। अब हेर्दै जाऊँ त, यहाँ स्ल्यास एन नयाँ लाइन हानिदिएँ है मैले। अब हेर्दै जाऊँ कस्तो दामी देखिन्छ है। हेर त, यी एडिसनको 10 + 50 equals to 60, सब्ट्र्याक्सनको हेर न 100 माइनस 50 is 50। इजलाई हामीले के गर्छौँ त, अब इक्वल्स टुले रिप्लेस गरिदिन्छौँ क्या। केही पनि होइन कि, हामीले त्यहाँनिर जे लेख्छौँ नि त्यही देखिन्छ यहाँनिर। तिमीले यहाँनिर गल्तीले मल्टिप्लाई लेख्यो नि, यसरी मल्टिप्लाई नै देखिन्छ क्या, तर हामीले त्यसरी देखाउनु भयो त भएन नि। अब युजर त झुक्किन्छ नि, र त्यसरी झुक्क्याउनु भएन है। मैले यहाँ के गरेँ त, स्ल्यास एन स्ल्यास एन दुई लाइन अझ के गरेँ त, खाली देखियोस्। जति खाली देखिन्छ नि त्यति राम्रो हुँदै जान्छ है हाम्रो। ल अब हेर्दै जाऊँ कस्तो दामी देखिन्छ है। ल हेरौँ त अब, ओहो हेर न, ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु, डी को भ्यालु हेर त। एडिसन 10 + 50 equals to 60, सब्ट्र्याक्सनमा के छ त, 100 माइनस 50 equals to 50। हेर त कस्तो दामी देखाएको छ। अब हाम्रो के के सुधार्नु छ त, मल्टिप्लिकेसन एन्ड डिभिजनको। म एकैचोटि अब सुधारिदिन्छु है, किनभनेदेखि टाइम पनि सेभ गर्नु छ है तिमीहरूको। स्ल्यास एन नयाँ लाइनमा देखिए भन्दै मैले। यदि यति कन्फ्युज भइरहेको छ भने के गर्न सक्छौ त, अर्को प्रिन्ट भनेर नि बनाउन सक्छौ है। स्ल्यास ए को ठाउँमा मैले के गरेँ त, पर्सेन्टेज डी गरेँ। यहाँ गर्ने बित्तिकै के गर्ने त, कमा ए थपिहाल्ने है, तिमीहरू बिर्सिन सक्छौ, बुझ्यौ। एनको ठाउँमा हामीले के हाल्ने त, मल्टिप्लाईको चिन्ह हाल्ने हो। डीको ठाउँमा के गर्ने त, पर्सेन्टेज डी हाल्ने। यहाँनिर के गर्ने त, आएर डी थपिदिने है। यहाँ फेरि डी र ए उल्टो गऱ्यो भने नि उल्टो नै डिस्प्ले हुन्छ है। यहाँ मैले हुन त मल्टिप्लाईमा त ए र ए इन्टु बी र बी इन्टु ए एउटै हो, तर माइनसको केसमा र डिभिजनको केसमा त फरक हुन आउँछ नि हो। त्यही भएर हामीले सिक्वेन्स चाहिँ फलो गर्नुपर्छ है। अब हेरौँ, यहाँनिर स्ल्यास एन एउटा अझ हालिदिउँ है, मिठो देखिन्छ क्या। ल हेरौँ त कस्तो देख्यो हाम्रो आउटपुट। ओहो हेर त, 10 इन्टु 5 is 50। इजलाई हामीले के गरौँ त, इक्वल्स टुले रिप्लेस गर्छौँ है। हेर्दै जाऊँ, बबाल हुँदै जान्छ क्या लास्टमा त। सुरुमा नराम्रो हुने हो क्या, हामी जस्तै हो क्या, जस्तो हाम्रो स्किल छ नि सुरुमा नराम्रो हुन्छ, पछि पछि दामी हुँदै जान्छ क्या, त्यस्तै हो क्या।
यहाँ सी छ भनेदेखि पर्सेन्टेज डी, यहाँ आएर सी थपिदिइहाल्ने हो क्या, कमा सी। यहाँनिर के छ त डी, पर्सेन्टेज डी हाल्ने, यहाँ कमा डी हाल्ने क्या। अनि यहाँनिर इजको ठाउँमा इक्वल्स टूले रिप्लेस गरिदिने है, इक्वल्स टूले। ल अब हेरौँ त, अब हेरौँ कस्तो दामी देखिन्छ। हेर त कस्तो दामी देखियो है। ए 100 बाई आइछ होइन, बाईलाई हामीले के गर्छौँ त डिभिजनको सिम्बलले रिप्लेस गर्छौँ। ल यहाँ बाईलाई मैले के गरेँ त, हेर न यहाँ बाईलाई डिभिजनले रिप्लेस गरेँ। ए सरी यहाँनिर के मिस्टेक भयो हाम्रो, ए हामीले डिभिजन यसरी लेख्न पाइँदैन हो है। यहाँनिर हाम्रो एउटा चाहिँ यहाँनिर चाहिँ एउटा मिस्टेक छ है, डिभिजनलाई चाहिँ नर्मल यसरी राख्न मिल्दैन है। ल मैले के गरेँ त डिभिजनको सिम्बल यताबाट दिएको थिएँ है, मिस्टेक भयो, म यतापट्टि हुन्छ है डिभिजनको सिम्बल। यहाँ हेर त डिभिजनमा के छ त, यता हेर न सिम्बल यहाँनिर कुन छ त हाम्रो सी स्ल्यास जी, कतातिर छ त राइटतिर ढल्केको हो। हेर त राइटतिर मैले ढल्काएँ है। अब हेरौँ त कस्तो देखिन्छ हाम्रो आउटपुट, हतार भयो होला होइन। ओहो कडा देखियो है। हेर त एडिसनमा 10 प्लस 50 60, 100 माइनस 50 50 भयो, मल्टिप्लिकेसन 10 इन्टु 5 हाम्रो 50 भयो, डिभिजन 100 बाई 5 भनेको हाम्रो 20 भयो। हो हेर त कस्तो दामी देखिया छ है। अब हामी के गर्न सक्छौँ त, यसरी गजाङ गुजुङ ल्यायो भने नि तिमीलाई अर्को उपाय सिकाइदिन्छु है। रोक, हाम्रो भयोभरका के सक्यो त अपरेटरहरू सक्यो है हाम्रो। भन्नु खोजेको यहाँ हेर त हाम्रो अपरेटर के के हो त, यहाँ हेर्दै जाऊ। हाम्रो plus minus into divide modulo बाँकी भयो है, हाम्रो मोडुलो बाँकी भयो। हामी नेक्स्ट भिडियोमा मोडुलो कभर गर्छौँ है, किनभनेदेखि यो भिडियो अलि धेरै लामो भयो क्या। मोडुलोको लागि म छुट्टै बनाइदिन्छु। मैले के गरेँ त सबैले कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ, कन्ट्रोल टी गरेँ, ए सरी है कन्ट्रोल न्यू गरेँ है, कन्ट्रोल एन र पेस्ट गरेँ। सेभ गर्छु है म यसलाई बाइनेरी नै भनेर। किन भन्दाखेरि म तिमीहरूलाई चाहिँ गाह्रो भयो भनेदेखि सजिलो चाहिँ हामीले कसरी गर्न सक्छौँ, पछि पछि त तिमीहरूको बानी पर्छ, तर सुरुमा गाह्रो हुन्छ क्या। मैले के गर्छु त्यसलाई थोरै मोडिफाई गर्छु है। ल कन्ट्रोल एस गरेँ है मैले, हेरौँ यहाँनिर। ल तिमी के गर्न सक्छौ त, यसलाई हटाएँ मैले, यति सबै पार्ट मैले के गरेँ त हटाएँ है। ल मैले के गरेँ त यी एडिसन लेखेँ, सब्ट्र्याक्सन लेखेँ, यति त बुझ्छौ नि होइन, यति नबुझेन त नहोला है कोही पनि। प्रिन्ट मात्रै गरिरहेको छु है अहिले मैले चाहिँ, केही गरेको छैन एक्स्ट्रा जादु जादु जस्तो मैले केही गरेको छैन। जे सिम्पली जति सिम्पल हुन्छ नि त्यति सिम्पल मैले बुझाउन खोजेको कि तिमीहरूलाई, सायद योभन्दा सिम्पल चाहिँ नहुन सक्ला है। ल हेर्दै जाऊँ, किनभनेदेखि सुरुमा बेस राम्रो भयो नि, पछि त खर्र पढ्दै जाने हो क्या। ल अब हेर्दै जाऊँ, यति त बुझ्छौ नि। यसमा के भयो त हाम्रो एडिसन भनेर प्रिन्ट हुन्छ, सब्ट्र्याक्सन भनेर प्रिन्ट हुन्छ, मल्टिप्लिकेसन भनेर प्रिन्ट हुन्छ, डिभिजन भनेर प्रिन्ट हुन्छ। ल आउटपुट हेरौँ है हामी अब, ल आउटपुट हेरौँ के भयो त, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन भनेर के भयो त प्रिन्ट भयो। अब हामीले के गर्छौँ त एक एक लाइन स्पेस दिन्छौँ है। एक लाइन मैले यहाँ खाली गरिदिएँ हेर्न सजिलो होस् भनेर, मैले एक लाइन अझ खाली गरिदिएँ र एक लाइन अझ खाली गरिदिएँ। हेर खाली गर्दै जान्छु थोरै थोरै के होस् त बुझ्न सजिलो होस् भनेर। किन त अब यहाँनिर म के गर्छु त प्रिन्ट गर्छु है, प्रिन्ट एफ हेर्दै जाऊ है। हो अब म के गर्छु त ए प्लस बी जोड्न चाहन्छु है। ल स्ल्यास एन गरेँ, नयाँ लाइनमा देखि भनेर त्यति मात्र हो है। ए को ठाउँमा के गर्छु त म पर्सेन्टेज डी गर्छु, ए सरी सानो डी है। यहाँ के गर्छु त कमा ए गर्छु। हो यसले के गर्छ त मेरो ए को भ्यालु डिस्प्ले गर्छ है। हेर्दै जाऊँ, सरी यहाँनिर सेमिकलन छुट्यो। ल हेरौँ त ए को भ्यालु 10 डिस्प्ले भयो नि। हो हामीले त्यति मात्र गरे हो है। ल अब हामी के गर्छौँ त प्लस के गर्छौँ त पर्सेन्टेज डी, कसको भ्यालु हाल्ने त कसलाई र कसलाई जोड्या हामीले ए र बीलाई। भनेपछि यहाँनिर हामीले के गर्छौँ त ए र बीको भ्यालु हामीले हाल्यौँ। अब यसले के देखाउँछ त ए प्लस बी भनेको 10 प्लस 50 मात्र डिस्प्ले गर्छ अहिले हाम्रो। हेर्दै जाऊँ, 10 प्लस 50 मात्र डिस्प्ले भयो होइन, आउटपुटमा लाइन ब्रेक नभएर भयो गाह्रो तिमीहरूलाई। ल यहाँनिर के गर्छु त म स्ल्यास एन दुईवटा राखिदिन्छु है, स्ल्यास एन, ताकि तिमीहरूलाई हेर्न पनि सजिलो होस्, छुट्याउन पनि सजिलो होस्। स्ल्यास मात्र दिएर नछोड्नु नि फेरि। ल यसो ल हेरौँ त, अब हेर त एडिसनको, सब्ट्र्याक्सनको, मल्टिप्लिकेसनको हो भयो होइन, एक एक लाइन ग्याप हुँदै गइरहेको होइन हाम्रो। ल अब हेरौँ, अब यहाँनिर के गर्छौँ त इक्वल्स टु के त पर्सेन्टेज डी, के को लागि त यहाँनिर हामीले के को भ्यालु राख्छौँ त एडिसनको। किन भन्दाखेरि हामीले यहाँनिर के गरेका छौँ त एडिसन गरेका छौँ, यसरी गर्न नि पाइयो। ल अब हेरौँ त आउटपुट, हेर त अघि जस्तै भयो नि, 10 प्लस 50 इक्वल्स टु 60। यसरी तिमीलाई के भयो त हेर्न सजिलो भयो कि पर्सेन्टेज डी भने ए रहेछ, यो पर्सेन्टेज डी भने बी रहेछ, यो लास्टको पर्सेन्टेज डी भने हाम्रो एडिसनको भ्यालु रहेछ। हो अब मैले के गरेँ त्यसलाई कपी पेस्ट गर्दै जान्छु, तिमीहरू चाहिँ नगर्नु है, मैले तिमीहरूलाई बुझाउनलाई मात्र गरिरहेको। यहाँ एडिसनको ठाउँमा के हुन्छ त हाम्रो सब्ट्र्याक्सन को कसलाई घटाउँछौँ त सीबाट बी घटाएको छ है, यहाँ सीबाट बी, तिमीले यहाँनिर बीबाट सी गऱ्यो भने के हुन्छ, जस्तो मैले यहाँ के गरेँ त बी र सी गरेँ है, ठ्याक्कै उल्टो देखिन्छ है। हेर न यहाँनिर सी माइनस बी थियो, तर मैले यहाँनिर के गरेँ त बी माइनस सी जस्तो देखाइदिएँ है। अब हेरौँ यहाँनिर के हुन्छ, इरर त आउँदैन तर डिस्प्लेमा मिस्टेक हुन्छ है। हेर न 50 माइनस 100 भनेको 50 भयो क्या, तर कति हुनुपर्ने हो त माइनस 50 हुनुपर्ने हो, तर यहाँनिर के भइरहेको छ त ठ्याक्कै रिभर्स भइरहेको क्या। त्यस कारणले के गर्ने त यहाँनिर सी गर्ने, यहाँनिर हामीले के गर्ने त बी गर्ने। किन भनेदेखि एन्सर त राइट आउँछ, किन भनेदेखि हामीले माथिको क्यालकुलेसन चाहिँ ठिक छ क्या, सी माइनस बी नै छ, तर हामीले के गरिरहेको त डिस्प्ले गर्ने बेला मात्र गलत डिस्प्ले गरिदिइरहेछौँ क्या, यहाँ हामीले के गरिरहेको छौँ त झुक्का थियौँ क्या। ल अब हेरौँ 100 माइनस 50 देखिन्छ ठ्याक्कै 50, 100 माइनस 50 इक्वल्स टु 50। अब डिभिजन र मल्टिप्लिकेसन सिमिलरली गरिदिने है, कन्ट्रोल सी गरेँ कन्ट्रोल भी गरेँ। ल यहाँनिर माइनसको ठाउँमा मल्टिप्लाई हालिदिने हो। ल कसलाई मल्टिप्लाई गरेका छौँ त ए र डीलाई, कसलाई त ए इन्टु डी गरेँ मैले। अब हाम्रो के छ त यहाँनिर डिभिजन, डिभिजनमा के गर्ने त माइनसको ठाउँमा डिभिजन हालेँ। कसलाई डिभिजन गरेर हामी त सी र डी छ है यहाँनिर, अगाडि त्यही भएर सी पछाडि डी हो, यो सिक्वेन्समा हुनैपर्छ है। यहाँ मेरो सब छ फेरि, यहाँनिर सब छ भने कति भ्यालु आउँछ त यहाँनिर आएर 50 नै आएर बस्छ है। यहाँनिर के हाल्ने त डिभिजनको भ्यालु हाल्ने, यहाँनिर मल्टिप्लिकेसनको भ्यालु हाल्ने। यहाँ मल्टिप्लिकेसनको भ्यालु मिस्टेक हाल्यो नि, गलत आउटपुट देखिन्छ है। यहाँ हेर ए 50 50 20 आयो। जस्तो मैले के गरेँ त जान्ने भएर यहाँनिर के हाल्यो त यहाँनिर मैले जान्ने भएर यहाँनिर के गरिदिएँ त मैले जस्तो मैले यहाँनिर एडिसनको भ्यालु हालिदिएँ क्या जान्ने भएर। अब यहाँ हेरेँ कस्तो देखिन्छ है, अचम्म लाग्छ तिमीहरूलाई हेर न, 10 इन्टु 50 इक्वल्स टु 60 आयो हँ, अचम्म लाग्छ नि। 5 10 चाहिँ 60 हुन्छ त हुँदैन नि। तिमीले के गरिरहेको छौ त मिस्टेक हालेको छौ। के मिस्टेक हालेको हो त्यहाँनिर एडिसन के हाल्नुपर्छ हामीले यहाँनिर मल्टिप्लिकेसनको भ्यालु। ल हेर्दै जाउँ त, ल हेर त अब सही आयो नि। हो यसरी चाहिँ मिस्टेक भइरहेको हुन्छ है हाम्रो। ल यस्तो प्रोग्रामहरू चाहिँ धेरै तिमीहरूले गर्न सक्छौ। मैले सब्ट्र्याक्सन एडिसनको गरेँ, तिमीहरूले लामो लामो सब्ट्र्याक्सन एडिसनहरू नि गर्न सक्छौ है। मैले चाहिँ बेस बनाइदिने काम हो, आउटपुट चाहिँ यसरी राम्रो देखाउन सक्छौ भनेर भने। यति भन्दै आज मैले बिदा मागेँ है। ल हस् त, धन्यवाद।